गणतन्त्र भन्नेले त पानी पनि भन्न पाउँदैन।
यो व्यवस्था एक रहँदैन, दुई रहँदैन, तीन रहँदैन।
जनतालाई बेचेर अनि देश चलाइरहेछन्, बाहिरबाट पैसा मागेर भिख मागेर आफू चलिरहेछन्, देश चलाएनन् कि आफू चाहिँ चलिरहेछन्। जो
यी 100 जना नेतालाई पाता कसेर चिडियाखानाको छेउमा लगेर यिनीहरूलाई त्यहाँ लगेर राखेर यिनीहरूको सम्पत्ति जफत गरे भने 26 दुना 52 खर्ब निस्किन्छ यहाँ।
गणतन्त्रमा भ्रष्टाचार बढी भयो, जनताले दुःख पाए। राजा को आउनु, जो राजा हुनुहुन्छ उहाँ नै श्री 5 बर महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव। अहिले त सय हजारवटा लाखवटा राजा पाल्नु परेको छ। अहिले त मन्त्री पनि राजा, उनका कार्यकर्ता पनि राजा, उनका चाहिँ इष्टमित्र सबै राजा। अनि यति धेरै राजा हामीले पाल्न सक्छौँ त? एउटा राजा भयो भने चाहिँ हामीले आनन्दले पाल्न नि सक्छौँ, देशको माया पनि हुन्छ, राजाले देश पनि बेच्दैन।
यी लुटेरा भ्रष्ट, यी काङ्ग्रेस एमाले माओवादी भन्ने यी जुन लुटेरा छन् नि, ठग भन्छ नि, अहिले विश्वको शक्तिशाली राष्ट्र ट्रम्पले पनि नेपालका नेताहरू ठग भनेर भनिसके। त औरा र चाहिँ राजाकै उसमा छ।
नमस्कार, मेरो इन्दु भण्डारी, म वसुन्धरादेखि।
यहाँको परिचय पाउन। कहाँबाट आउनुभयो यहाँ? जस्तो अहिले राज संस्था कि गणतन्त्र भन्ने बिचमा जुन द्वन्द्व देखिया परिरहेको छ, तपाईँ पनि आउनु भएको छ, राजा रानीको टी सर्ट लगाएर आउनु भएको छ, किन अब देशमा राज संस्था चाहिएको हो?
हो नि, म नि राज संस्था चाहिएको छ, राजा ल्याउनुपर्छ भनेर नै राजाको टी सर्ट लगाएर आएको।
किन यो अवस्था, किन अहिले गणतन्त्र किन अप्ठ्यारो भयो अथवा गणतन्त्र किन फेल हुने अवस्था आयो?
गणतन्त्रमा भ्रष्टाचार बढी भयो, जनताले दुःख पाए, त्यही भएर।
के के पायो जनताले दुःख, के के जनताले पाउनु पर्थ्यो? आज तपाईँ पनि यो देशको युवा एउटा हुनुहुन्छ, युवा एउटा युवा देशमा केही छैन भनेर विदेश गइरहेको अवस्थामा के भन्नुहुन्छ?
त्यही त नि, जनतालाई बेचेर अनि देश चलाइरहेछन्, बाहिरबाट पैसा मागेर भिख मागेर आफू चलिरहेछन्, देश चलाएनन् कि आफू चाहिँ चलिरहेछन्। जो ठुल्ठुलो पदमा छन् होइन, जो सरकारमा बसेको छन्, उनीहरूले हामीलाई भित्रैदेखि खोक्रो बनाइसके, हाम्रो भारमा ऋण थपिदिएको छन्। अरू के हुन्छ यहाँभन्दा? अनि यस्तो गणतन्त्र नि कसैले चाहन्छ र?
भनेको ऋणको भार अब थप्न सक्दैनौँ हामी।
सक्दैनौँ। यत्रो धेरैजनालाई किन पाल्नु?
अब यो व्यवस्था नै हामीले ठेक्न सक्ने अवस्था छैन।
एउटै राजा पाल्दा ठिक नि त होइन? अहिले त सय हजारवटा लाखवटा राजा पाल्नु परेको छ। अहिले त मन्त्री पनि राजा, उनका कार्यकर्ता पनि राजा, उनका चाहिँ इष्टमित्र सबै राजा। अनि यति धेरै राजा हामीले पाल्न सक्छौँ त? एउटा राजा भयो भने चाहिँ हामीले आनन्दले पाल्न नि सक्छौँ, देशको माया पनि हुन्छ, राजाले देश पनि बेच्दैन।
भनेको हिजो राजाले देश बिगारे भनेर राजा फालियो भनेर जसरी अहिले दलका नेताहरूले भन्नुहुन्छ, अब कसले बनाउने त्यसो भए?
यो त दलका नेताले पो भने, हामी जनताले त भने होइन नि त राजाले देश बिगारे भनेर। हामीले भने हो र? हामीले त भने होइन। उनीहरू आफू आफू भने, अनि आफू आफूले राजालाई फाले, आफू आफू आए, अनि अहिले यही भ्रष्टाचार गरे, देशलाई देख्नु भएन कस्तो बनाइसके।
होइन, हामीले चाहिँ अब
तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, तर जतिजनाले थाहा पाएर नि बुझेर पनि बुझ पचाइरहनु भएको छ नि उहाँहरू, अब बुझी बुझी बुझ पचाउनेलाई त के भन्न सकिन्छ र?
भनेको अब को राजा आउँछन्, कसले चाहिँ यो देश सम्हाल्छन् भन्ने त धेरैलाई चासो पनि हुनसक्छ। राज संस्था राजतन्त्र आयो भने के को आउँछ त्यसो भए?
त्यो त स्वाभाविक कुरो हो नि।
अब राजा को आउनु, जो राजा हुनुहुन्छ उहाँ नै श्री 5 बर महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव।
ज्ञानेन्द्र वीर विक्रम शाहदेव, हामी यो ठ्याक्कै नारायणी दरबार अगाडि छौँ, पछाडि आउने अवस्था देखिन्छ,
किन नदेखिनु, हामी लिएर आउँछौँ।
लिएर आउनुहुन्छ। आजको यो मोटरसाइकल र्यालीलाई कसरी लिनु भएको छ?
एकदम खुसी छौँ। अब यो आज जतिजना आउनुभएको छ यो भन्दा पनि धेरै पर्सि राजा एयरपोर्टमा सवारी हुँदै हुनुहुन्छ, त्यति बेला अझ धेरै आउनुहुन्छ र आउनु पनि भन्न चाहन्छु सबैजना देशप्रेमीहरूलाई, जो जसलाई देशको माया छ उहाँहरू सबै आउनु। त्यही भन्न
तर राजाले आह्वान गरे नि पब्लिक रूपमा, जसरी आह्वान गर्नुभएको थियो, नागरिकहरू सिधै सडकमा आउने अवस्था तत्काल देखियो त्यो अवस्था?
किन नदेखिनु, भइरहेछ ठाउँ ठाउँबाट देशका। अब यो त यहाँ काठमाडौँको मात्रै देखियो होइन, आज जुन मान्छेले सोचेको पनि थिएन अहिले देखिहाल्नुभयो, तपाईँहरूले नि खिचिरहनु भएको छ। त्यो यस्तै छ, ठाउँ ठाउँबाट भइरहेछ नि त, हरेक जिल्ला जिल्लाबाट भइरहेछ। त्यो सबैजना यो काठमाडौँमा आउँदा चाहिँ के होला? यिनीहरूले त यो गणतन्त्र भन्नेले त पानी पनि भन्न पाउँदैनन्।
भनेको जनता अब उर्लिन्छन्, उर्लिसके,
उर्लिन्छन्, उर्लिसके, उर्लि नै सके।
उर्लिसके, आइसके, राजदरबारको ढोकामै आइपुगे, एकदम उर्लिसके हजुर।
उर्लिसके जनता।
अब यो व्यवस्था एक रहँदैन, दुई रहँदैन, तीन रहँदैन। तपाईँको यो गणतन्त्रवादीहरूको यो अवस्था नाजुक भइसक्यो। यो कारण यी गणतन्त्रवादी नै हुन्। हो, हामी पनि एउटा युवा हो। तपाईँको हाम्रो एउटा यस्तो बहिनी होइन, यङ जेनेरेसनको बहिनी भाइहरू अहिले राजा चाहियो भनेर खोजिरहेछौँ। म जस्ता व्यक्तिले, आम नागरिकहरूले अहिले राजा खोजिरहेछन्। किन राजा खोजिरहेको?
किनकि यी लुटेरा भ्रष्ट, यी काङ्ग्रेस, एमाले, माओवादी भन्ने यी जुन लुटेरा छन् नि, ठग भन्छन् नि, अहिले विश्वको शक्तिशाली राष्ट्र ट्रम्पले पनि नेपालका नेताहरू ठग भनेर भनिसके है। अब ल ठिक छ, हाम्रा देशमा यिनीहरूले विदेशी शक्तिहरूको आडमा लाएर हाम्रा राजालाई यिनीहरूले फाले, नेपाली जनताले फालेका होइनन्। 62-63 को आन्दोलनमा स्वयं म पनि यहीँ छु। त्यो अवस्थामा नेपालका राजालाई विदेशी शक्तिहरू मिलेर जाँड खाएर तपाईँको होटल होटल बुक गरेर, गाडी गाडी बुक गरेर बिहान आँखा मिच्दै आएको अवस्थामा भाडाका टट्टुहरू लिएर आएर राजा फालेको अवस्था छ। ठिक छ, नेपाली जनताले हो, माओवादीले पनि
राजा जनताले फालेको, जनताले हो भन्ने भनिरहेछ नि, जनताले होइन।
जनताले होइन, जनताले होइन, तपाईँको भाडाका टट्टुहरू एमाले, माओवादी र काङ्ग्रेसले हो। यिनीहरूले कसरी फाले भन्नुहुन्छ भने यहाँ कुनै पनि देशप्रेमी व्यक्तिहरू चाहिँ यो राजा फाल्नको निमित्त आएका थिएनन्। म स्वयंमा आफू एउटा भूपू सैनिकको नाताले, म आफू फिल्डमा खटिएको नाताले पनि म सबै यो वस्तु स्थिति हेर्दा यहाँ चप्पल हजारौँ छोडेर गएका, तर म पनि कुनै फ्रन्ट लाइनमा खटिएर काम गरेको व्यक्ति हुँ, म एउटा सैनिक जवान हुँ।
ए भनेको तपाईँ पूर्व सैनिक हो।
हो, तर
पूर्व सैनिकको अवस्था जस्तो सेनाले अब तत्कालको अवस्थामा राजालाई साथ दिन सेना आउने अवस्था देख्नुहुन्छ?
होइन, सेना त अहोरात्र चाहिँ राजाकै उसमा छ। किनभने ठिक छ, अहिले कुनै चाहिँ यो वैदेशिक शक्तिको आडमा यी नेताहरूले देशमा राज गरे हो, ठिक छ। सेना भनेको अब सेनातिर अहिले नजाउँ, जुन छ सेना भनेको तटस्थ छ। भोलि एमाले आओस्, माओवादी आओस्, राजा आओस्, होइन, यो एउटा चाहिँ कुनै पनि एउटा सिस्टममा चलेको एउटा संस्था भएको भएर म त्यसलाई चाहिँ अन्यथा म भन्दिनँ। तर हाम्रो मनमुटीमा नेपाली सेना प्रहरीदेखि आम नेपाली जनताहरूको मन मस्तिष्कमा चाहिँ राजा नै हुनुहुन्छ। किनकि राजाले यो जीवनमा कहिले पनि देश बेचेनन्, राजाले भ्रष्टाचार गरेनन्, राजाले जनता बेचेनन्, राजाले सरकारी जग्गा बेचेनन्। तर यो गणतन्त्रवादी भन्ने काङ्ग्रेस, एमाले, माओवादीले जनता बेचे, देश बेचे, देशको अस्मिता बेचे, हुँदाहुँदै नेपाली नागरिक पनि बेचे, हुँदाहुँदै हाम्रो एउटा शान पनि बेचे। ट्रम्पले भनिसक्नुभयो, मैले दोहोऱ्याइसकेँ, हामी विश्वको ठग भइसक्यो, विश्वको हामी गरिब जनता भइसक्यो। त्यही भएर यी लुटेरा काङ्ग्रेस, एमाले, माओवादीबाट अब देश बन्दैन, बन्दैन, बन्दैन। यो देश बनाउनलाई राजा गद्दीमा आउनुपर्छ र यङ जेनेरेसनको तपाईँहरू पत्रकार हुनुहुन्छ, यङ जेनेरेसनको साथीहरू जो विज्ञ हुनुहुन्छ, विज्ञ टोलीहरूको एउटा चाहिँ टोली लिएर राजा समक्ष गएर यी लुटेराहरूले 20 वर्षमा जति देशको सम्पत्ति लुटेका छन् नि, यिनीहरूलाई आजीवन कारावास गरेर जेलमा हालेर यिनीहरूले, मैले बुझ्दाखेरि अहिले हाम्रो देशको वैदेशिक ऋण 26 खर्ब पुगिसक्यो। 26 खर्ब ऋणमा यी 100 जना नेतालाई पाता कसेर चिडियाखानाको छेउमा लगेर यिनीहरूलाई त्यहाँ लगेर राखेर यिनीहरूको सम्पत्ति जफत गऱ्यो भने 26 दुना 52 खर्ब निस्किन्छ यहाँ। त्यही पैसाले हामीले देश बनाउन सकिन्छ। तपाईँ हामी जस्ता युवाले हामी काम छोडेर यो सडकको पेटीमा आइरहेछौँ अहिले। किन हामीले राजा खोजिरहेछौँ? राजाले देश बेचेका रहेनछन्, राजाले अस्मिता बेचेका रहेनछन्, राजाले घुस खाएका रहेनछन्। हो, त्यही भएर आम नागरिकहरू यो जनता सडकमा आउनुको यो कारण हो। त्यही भएर हामीलाई राजा चाहियो भनेर म पनि अहिले लागेको। ठिक छ, प्रचण्डले माओवादीले भनेको थिए देशलाई स्विजरल्यान्ड बनाउँछु भनेको थिए, हो क्या अरे, गर्छन् क्या अरे, बनाउँछन् क्या भने जनताले एकचोटि साथ दिए। माओवादी ल्याइयो, काङ्ग्रेस ल्याइयो, एमाले ल्याइयो, देश बनाउलान्, सुध्रेलान्। 20औं वर्ष भइसक्यो, 20 रुपियाँको काम गरे छैनन्। 26 खर्बको ऋण भइसक्यो, 26 खर्बमा 26 हजारको पनि काम गरे छैनन् यिनीहरूले। त्यही भएर खबरदार लुटेरा हो, तिमीहरूबाट देश बन्दैन। अब हामीले देशको लागि केही गर्न सक्दैनौँ। अब हाम्रो दिमाग पनि छैन, हाम्रो भिजन पनि छैन, हाम्रो विज्ञता पनि छैन। अब हामी देश चलाउन सक्दैनौँ। युवा हो तपाईँहरू, कतिजना हुन्छ फिल्डमा आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस्। हामीले देश चलाउन सकेनौँ, युवा देश चलाउनुहोस् भनेर अब तपाईँले भन्नु भएन भने तपाईँले घोक्र्याएर हामीले सडकमा ल्याएर युवालाई चाहिँ हामी देश जिम्मा गरेर राजा ज्ञानेन्द्रलाई गद्दीमा राखेर यो देश सञ्चालन गर्छौँ। तिमीहरूबाट यो देशमा लुटेका पैसा जतिले हामीले यो 2-4 वर्षमा तपाईँको 26 खर्ब ऋणमा 52 खर्ब ऋण, 52 खर्ब पैसा निकालेर यो देशको विकास गर्छौँ। जो अहिले लेटेस्ट छ यो देशमा बालेन जस्तो युवाले देश चलाउँछ, राजगद्दीमा चाहिँ राजा बस्छ। किनभने राजाले देश बेच्दैन, राजाले घुस खाँदैनन्, राजाले चाहिँ आफ्नो सन बेच्दैनन्। यिनीहरू लुटेर अरू कुनै पनि काम छैन। त्यही भएर देशमा राजतन्त्रको आवश्यकता छ।
हस्, धेरै धेरै धन्यवाद। हस्।